नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मनछुने कथा लिएर आएका छौँ। एउटा यस्तो कथा जुन कथाले हाम्रो समाजको तितो यथार्थलाई प्रस्तुत गरेको छ, जुन कथा भोगिन्छन् धेरै तर कमै लेखिन्छन्। कसैको जीवनको वास्तविकता हामीले वरपर देखिरहेको भोगिरहेको कहानी। प्रकाश आङदेम्बेले लेख्नु भएको एउटा एकदमै मनछुने वेश्यासँग बिताएको एक साँझ शीर्षकको कथा वेश्यासँग बिताएको एक साँझ आज हामीले वाचन गर्दैछौँ। कृपया पुरै कहानी सुन्नुहोला र तपाईँको विचार, तपाईँको मनको कुरा कमेन्ट बक्समा बाँड्नुहोला र यो कथा तपाईँको साथीभाइहरूसँग पनि सेयर गर्नुहोला। सबैले यो कुरा बुझ्न जरुरी छ कि एउटा नारीलाई वेश्या बनाउने पनि त्यो पुरुष नै हो र वेश्याबाट नारी बनाउने पनि एउटा पुरुषले नै हो। प्रकाशजीलाई हृदयदेखि नै आभार, यति गहन तरिकाले यो कथा लेख्नु भएकोमा। वेश्यासँग बिताएको एक साँझ कथा सङ्ग्रह प्रकाशित भइसकेको छ र त्यही कथा सङ्ग्रहको शीर्षक कथा आज हामीले वाचन गरेका हौँ। सुरु गरौँ हाम्रो समाजको तितो यथार्थ, एकदमै मनछुने कथा वेश्यासँग बिताएको एक साँझ। होटल प्याराडाइजको रुम नम्बर 15 मा छु, एक्लै। यो होटल बुटवलको हो। बुटवलमा कहाँनिर पर्छ भनिरहन आवश्यक छैन यो कथाको लागि। साथीहरू रेयुकाई 18औं शाखाको सेमिनारमा गएका छन्। म भने अलि बिसन्चो भएको कारण गइन। यसो भनौँ, अल्छी लागेको कारण बिरामी भई टोपलेँ र बसेँ। साथीहरूको नाम उल्लेख गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, त्यसैले उल्लेख गरिन। सरसर्ती कथा मात्र अगाडि बढाउन चाहन्छु। म बसेको होटल सायदै त्यहाँको होटलहरूमध्ये सबैभन्दा महँगो हुनुपर्छ, कारण एउटा कोकको दाम मात्र पनि 25 रुपैयाँ, त्यो पनि विक्रमसम्म 2060 सालमा पर्दथ्यो। हिजो मात्र लुम्बिनी घुमेर आएकोले गर्दा थकान थोरै आफूमा उभिएको छ। समय बिताउन केही क्षण टिभी हेर्छु। स्पोर्ट्स, एक्सन र नेसनल जियोग्राफी बाहेक अरू च्यानल असाध्यै अल्छी लाग्छ र हेर्दिनँ। सबैभन्दा माथिल्लो तलामा छ हामी बसेको रुम। यसो बेला बेलामा बाहिर निस्केर तल बाटोतिर हेर्छु। त्यहाँ पनि उही रिक्सा, उही गाडी, वाक्क दिक्क। पुनः दिगदार मानेर रुम आउँछु र बेडमा पल्टन्छु। केही क्षण निदाए जस्तो गर्छु तर निन्द्रा लाग्दैन। ब्याग खोतल्छु र डायरी निकाल्छु। केही लेख्न खोज्छु, अह फुर्दैन। त्यसलाई पनि थन्काउँछु। केही नभएपछि पुनः आफ्नो गजल सङ्ग्रह यात्रामा कतै निस्कँदा प्राय बोक्ने गर्छु, निकाल्छु र त्यति मजा नलागे पनि पढ्छु। यो होटेल धेरै तवरबाट चर्चित रहेछ। सबै सुविधाहरूको व्यवस्था छ। भनेको अर्डर तुरुन्त पुरा हुन्छ। यीभन्दा छुट्टै विषय पनि छ यहाँ, त्यो हो समाजले नामाकरण गरेको वेश्याहरूको मुख्य थलो। चर्चित भनाउँदा व्यक्तित्वदेखि लिएर गाडीका सम्पूर्ण स्टाफहरूसम्म, सेमिनारमा भाग लिन आएका भला आदमीदेखि लिएर धर्मका पण्डितसम्म, विद्यार्थीदेखि लिएर शिक्षकसम्म, कलाकारदेखि पत्रकारसम्म, व्यापारीदेखि चिकित्सकसम्म, सबै सबै यो स्थानबाट टाढा हुन सकेका छैनन्। यहाँ 15-20 जना युवतीहरू राखिएका छन्। कम उमेरदेखि लिएर अर्ध उमेरसम्मका पनि छन्। 50देखि 5000सम्म विविध मूल्यका। समय दिनको 2 बजेको हुँदो हो। दुईजना युवतीहरू बिना अनुमति मेरो रुममा पसे। मलाई थाहा छ, पेशेवर युवती हुन् तिनीहरू। एक्लै हुनुहुन्छ? एउटीले सोधिन्। जोडी छैन नि त, मेरो इत्र्याइ। मिलाउँदा भइहाल्छ नि, सुझाव। आवश्यक छैन, प्रतिक्रिया। त्यसपछि केही क्षण मौनता। पत्रिका पढ्दा हुन्छ? थोरै समयपछि एउटीको जिज्ञासा। किन नहुनु, मेरो भनाइ। मलाई थाहा छ होटलको चापभन्दा धेरै उनीहरू छन्, त्यसैले सकेसम्म ग्राहक फकाएर रकम जम्मा गर्नु उनीहरूको पोलिसी हो। मसँगको उनीहरूको उपस्थिति पनि यस्तै मात्र हो भन्ने म बुझ्छु। मेरो प्रतिक्रिया केही नरहेपछि एउटी थपक्क उठेर बाहिर जान्छिन्, अर्की बसिरहन्छिन्। तिम्रो नाम के हो?
सोध्छु। निलिमा एक क्षण सोचेर बोल्छिन्। आहा, जस्तो काम त्यस्तै नाम भन्छु। बिल्ला गर्नुभएको? पत्रिकाबाट नजर हटाएर आँखा फार्दै भन्छिन्। के को बिल्ला गर्नु? म सफाया दिन्छु। यस्तो धन्दा गर्छ भनेर जिस्काउनु भएको हो तपाईँले, म राम्ररी बुझ्दछु। दुखेसो बोक्छिन्। मैले तिमीलाई कहाँ त्यस्तो सोचेको छु र, आफ्नै जस्तो सम्झिरहेछु। कूटनीति प्रयोग गर्छु। मेरो संवादले उनलाई केही भए जस्तो लाग्यो। उनी खटपट गर्न लागिन्। अनुहारमा एक्कासी वर्षायामको पहाडको मौसम झैँ परिवर्तन झल्कियो। तिम्रो हातमा यो के भएको? उनको पाखुरामा भएको घाउको खाटो देखाएर सोध्छु। यो सबै किन तपाईँलाई भन्नु? उनी म प्रति शङ्का उकल्छिन्। मैले तिमीलाई आफ्नो बहिनी सम्झेर पो सोधेको त भने। उनी एक क्षण मौन साथै गम्भीर भइन्। म अहिले जान्छु ल। यति भनेर उनले मेरो गजल सङ्ग्रह समेत हातमा लिएर ओह्रालो झरिन्। मैले प्रतिवाद गर्न सान्दर्भिक ठानिनँ। निलिमा बाहिरिएपछि म पनि केही क्षणको लागि ओह्रालो झरेँ। त्यो होटेलको दोस्रो र तेस्रो तला अलि अँध्यारो देखिन्छ वा अँध्यारो देखियोस् भन्ने उद्देश्यले निर्माण भएको लाग्छ। प्राय त्यहाँ दिउँसै पनि यौन क्रियाकलाप हुँदो रहेछ। सिँढी ओहोर दोहोर गर्ने क्रममा त्यहाँको सम्पूर्ण क्रियाकलाप नदेखिए पनि केही भने अवश्य थाहा लाग्छ। यौन क्रियाकलाप हुनु अघिका गाईगुई अमर्यादित चुम्बनबाट उछिटिएका आवाजहरू मात्र होइन, ससाना प्वालबाट दृश्य समेत बेला बेला देख्न सकिन्छ। भित्री बत्ती निभाएको छैन भने। आधा घण्टापछि नास्ता तलै गरेर म उकालो चढ्दै थिएँ। हेटौँडाको एउटा केटाले प्वालबाट यौन कार्य गरेको देखेपछि फोटो खिचेछ। त्यसपछि समय निकै तनावग्रस्त भयो। यौन कार्यमा संलग्न युवालाई बाहिर निकालेर सबैले झपारियो। के गर्नु, जबरजस्ती होइन, पैसा तिरेर सहमतिमा हो क्यार भनेर त्यो युवक त्यहाँबाट फरार भयो। भित्र हेरेँ, कुनामा निलिमा लुकेर बसिरहेकी थिइन्। अनुहार छोपे पनि मैले उनको हातमा भएको घाउको खोटबाट चिने प्रष्ट। ल ल साथी हो जाउँ, यस्तै हो यहाँ त भनेर सबैलाई भने। क्रमशः भिड पनि पातलियो। होटेलवालालाई अलि मर्यादाको ख्याल गर भनेर सम्झाएँ। के गर्ने सर, त्यसै आम्दानी हुँदैन क्यार, सेवा पनि मेवा पनि क्यार, धन्दा त गर्नै पर्यो क्यार, फेरि जबरजस्ती पनि होइन क्यार, स्वेच्छाले आउनेलाई त दिनै पर्यो क्यार भनेर होटेलवाला आफ्नो दारी मुसार्दै ओह्रालो लाग्यो। म मास्तिर रुममा लागेँ। यो घटनाले मलाई केही सोच्न बाध्य गरायो। यो पेसामा खराब को हो भनेर, यौन कार्यमा लाग्ने नारीहरू या यसमा संलग्न पुरुषहरू, या त यस धन्दाका सञ्चालकहरू, या फेरि यस कार्यलाई अपराध ठान्ने हाम्रो समाज, या त यस्ता विषयलाई प्रोपोगान्डा मचाउने लेखक पत्रकारहरू। के नारी मात्र वेश्या बन्न सम्भव छ? के बिना पुरुष नारी मात्रको उपस्थितिले यस्तो हुन्छ? कतै हाम्रै समाजको संकीर्ण दृष्टिको कारणले यो घटना अपराध त भएको होइन? यावत कुराहरू सोचेँ अनि लाग्यो निलिमा अब म कहाँ आउँदिनन्। यस्तै के के सोच्दै गर्दा अचानक ढोका टकटकियो। उठेर ढोका खोलेँ। थाहा भयो निलिमा रहेछिन्। मैले बिना कुनै बहाना उनलाई भित्र आउने इसारा गरेँ। उनी आइन् र बसिन्। समय दिनको 4 बजेको थियो। अघिको घटनाले तपाईँलाई म प्रति घृणा जाग्यो होला अघि? बस्दा बस्दै सोधिन्। कुन घटना? मलाई त केही पनि थाहा छैन। अन्जान भई टोपलेँ। जहाँ तपाईँले मलाई चिनेर त्यो हल्ला साम्य गराइदिनु भयो र मेरो इज्जत जोगाइदिनु भयो। प्रसङ्ग सम्झाइन्। तिन छक्क परे म। कस्तो इज्जत? देह सबैलाई सुम्पिन्छन् तापनि इज्जतको सवाल। उसो भए इज्जत कहाँ हुन्छ मान्छेको? गोरिन्छु। किन नबोल्नु भएको? ध्यान तोडिन्। तिमी त्यहाँ थियौ भन्ने मलाई थाहा थिएन, बोले। मलाई अप्ठ्यारो पर्छ भनेर त्यसो गर्नुभएको हो तपाईँले, खोतलिन्। होइन होइन भने। के गर्नु, यस्तो त जहिले हुन्छ। आ छाडिदिउँ यस्ता कुरा। बरु साँच्चै यो किताब तपाईँले लेख्नु भएको रहेछ, फोटोबाट चिने। हजुरको नाम प्रकाश रहेछ नि?
अचानक उनी आफैले प्रसङ्ग मोडिन्। अह होइन त, छल्ने प्रयास गरेँ। फोटो तपाईँकै छ, नाम तपाईँकै छ त? विवरण बताइन्। मेरो कपाल लामो छ, यो फोटोवालको कपाल छोटो छ, झुक्क्याउने प्रयास गरेँ। बरु हामी जस्तो खराब मान्छेलाई भन्दा इज्जत जान्छ भन्नुहोस् न, डरै उत्तर फर्काइन्। अब भने मैले यथार्थ बताउनै पर्ने भयो। उसलाई अरूले गरे भन्दा अलग व्यवहार गर्नै पर्ने भयो, नत्र प्रत्येक पुरुष उनको नजरमा समान यौन पिपासु मात्र हुन सक्थ्यो। मैले तिमीलाई खराब सम्झेकै छैन, आफै त्यस्तो कुरा सम्झन्छौ, मैले भने। अनि किन ढाँट्नुहुन्छ त? उनले भनिन्। होइन, के भन्छौ भनेर नि। यति भनिसक्दा नसक्दा मैले पुनः सोधेँ, अनि कस्तो लाग्यो त किताब मेरो? मेरो जिज्ञासा थियो यो। राम्रो लाग्यो, सबै पढेर सिद्ध्याएँ अनि पहिलो पटक कुनै राम्रो मान्छेसँग सिधै बोल्न पाएँ, उनले आफ्नो कुरा भनिन्। एउटा कुरा सोधौँ? मैले सोधेँ। हुन्छ, उनले टाउको हल्लाइन्। तिमी मान्छे त राम्री छौ, बुझेकी छौ, फेरि किन यस्तो काम गर्छौ? सम्झाए जस्तो गरेँ। यसको विस्तृत कथा भन्न यहाँ सम्भव छैन, उनले निराश हुँदै जवाफ दिइन्। उसो भए कहाँ सम्भव छ त? कोट्याएँ कुरा। यदि मलाई विश्वास गर्नुहुन्छ र यो कथा जान्न चाहनुहुन्छ भने आज साँझ तपाईँ मसँग हिँड्नुहोस्, म बताउँछु। तर तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्र। बिना बहाना नहिचकिचाई केही क्षण सोचेर प्रस्ताव राखिन्, विकल्पको समेत ठाउँ छोडेर। हुन्छ, केही बेर सोचेर मैले भने। त्यसपछि उनी भरे भेटौँला भनेर तल झरिन्। साँझ पर्यो। समारोहमा गएका साथीभाइहरू सबै फर्किए रुममा। निलिमा होटल मालिकले ग्राहक थुप्रै छन् भन्दा पनि आज भ्याउँदिन भनेर बिदा लिइन्। लगभग साँझ 7 बजेतिर उनी आइन् र जाउँ भनिन्। एक क्षणमा आउने निदोका साथ म साथीहरूबाट बिदा भएँ। साथीहरू ल ल दरो चित्त बुझाएर आइज भन्दै थिए मलाई। मैले होइन भनिरहन सान्दर्भिक ठानिन। सर, माल त सोलिड छ क्यारे? हिँड्नु अघि होटलवालाले मलाई जिस्कायो। मैले अभिनयको मुस्कान मात्र फ्याँकेँ। होटलबाट निस्केपछि उनले रिक्सा रोकिन् र चढाइन्। रिक्सामा बसेपछि उनले आफ्नो मुहार सलले पुरै ढाकेकी छिन्। लाग्छ उनी मुसलमान महिला हुन्। रिक्सा दक्षिणतिर लाग्यो। मनमा भने थोरै त्रास पनि पैदा भयो। पहिलो पटक समाजले नामाकरण गरेको वेश्यासँग म हिँडिरहेछु यति बेला। रात अँध्यारो छ। भैरहवातिरबाट आएका गाडीको लाइट बेला बेलामा हामीतिर बढ्दा उनी अनुहार निहुराउँछिन्। हुन त मैले उनीसँग गएको सम्पूर्ण स्थान वा चोकहरूको नाम उल्लेख गर्दा पनि हुने, तर उनको बसोबासको सवाल भएकोले मैले उल्लेख गरिनँ। लगभग 15 मिनेटपछि एउटा खोलाको बगरमा अवस्थित बाक्लो झुप्रा बस्तीमा पुग्यौँ हामी। हल्लाखल्ला छ त्यहाँ, सायद सुकुम्बासी बस्ती हुनुपर्छ मेरो नजरमा। त्यसो त नहुन पनि सक्छ, कारण रातको कुरा हो, दृष्टिभ्रम पनि हुन सक्छ। सो ठाउँमा हल्ला, आपसी झगडाहरू प्रशस्त सुनिन्छन्। सर, यतै यतै आउनुहोस् न, उनले मलाई भनिन्। ए भइहाल्छ नि, मैले सजगता पस्केँ। यति बेलासम्म उनले चेप बाटो हिँडाएर एउटा झुपडीमा पुर्याई। ढोका खोली ओरी कुपी जलाएर मलाई बोलाइन्। म सरासर भित्र पसेँ। हतार हतार उनले एउटा खाटबाट छरिएका लुगाहरू उठाउँदै तन्ना मिलाएर राखिन्। मैले अनुमान गरेँ त्यो उनी बस्ने घर रहेछ भनेर। खरको टाटीले बारेको झुप्रो, त्यसलाई दुई कोठामा विभाजन गरिएको। हामी पहिलो कोठामा छौँ, दोस्रो कोठा बन्द छ। पहिलो कोठाको एक कुनामा चुला छ। नमाजिएका भाँडाकुँडाहरू छरिएका छन्। बिहानै हतारमा हिँड्दा नभ्याइ छोडेको हुनुपर्छ सायद। चिटिक्क परेर हिँड्ने मान्छेको यो हालत देखेर म आफैमा अचम्म परेँ। मैले स्थिति अन्दाज लगाउनै सकिनँ। म बस्दा बस्दै उनले ती भाँडाकुँडा माझेर ल्याइन् अनि हतार हतार आगो सल्काउन थालिन्। केही दुःख नगर है, उनले केही पकाउन लागेको बुझेर म सम्झाउँछु। सर, जीवनमा राम्रो काम त गरिनँ, तर आज भाग्यले राम्रो काम गर्ने मान्छेसँग भेट भएको छ। केही गर्न नपाए पनि हजुरलाई यसो दुःख सुख एकछा खाना खुवाउन पाए मेरो जीवन धन्य हुन्छ कि भन्ने सोचमा छु। कृपया नाइ नभनिदिनु होला। उनले हतारमा चामल पखाल्दै मसँग अनुरोध गरिन्। उनको यो शब्दलाई नाइ भन्न पनि सकिन, ल भन्न पनि सकिन। मात्र म मौन बसेँ। सर चिया पिउनुहोस् ल, चिया बनाएर मेरो सामु राख्दै भनिन्। हुन्छ हुन्छ, मैले भने। चिया पिउनुभन्दा पनि मेरो ध्यान भने अरूतिर नै छ। निलिमा, बरु गफ चाहिँ गरौँ न, प्रस्ताव राखेँ। भइहाल्छ नि सर, उनले भनिन्। गफ गर्नुभन्दा पहिला खाना चाहिँ खानै पर्छ क्या सर, उनले थप अडान राखिन्। मैले नकार्न उचित ठानिनँ। घडी हेरेँ, साँझको 7:45 भएको छ। 10 बजेभन्दा अगावै पुग्नु छ होटल, नत्र गेटमा ताल्चा लाग्छ। यस्तै क्रममा 4-5 पुरुषहरू पनि आउँदै फर्के। हाताहाती हुन्छ हो, किन नमानेको, निलिमालाई भन्थे। बुझेँ, उधारोमा पनि काम चलाउँदै रहेछिन् उनी। आज हुँदैन भनेपछि हुँदैन, निलिमा भन्थिन् र पठाउँथिन्। म बुझ्छु ती आउनेहरू ग्राहक हुन् निलिमाका। सर माइन्ड नगर्नु ल, के गर्नु यस्तै छ। उनी मलाई अप्ठ्यारो पर्यो कि भनेर सम्झाउँछिन्। म प्रतिक्रिया स्वरूप मुस्कान मात्र फ्याँक्छु। यत्तिकैमा उनको बन्द कोठाबाट आवाज आउँछ, अचम्मको, मान्छेको जस्तो पनि जनावरको जस्तो पनि। 2-3 पटकको आवाजले मलाई कता कता भित्री त्रास र जिज्ञासा पैदा गरायो। निलिमा, के को आवाज हो यो, सोधेँ। हजुरलाई सबै भन्छु, पहिला खाना खाउँ। यति भनेर उनले खाना पस्की र मेरो सामु राखिदिए। मलाई भने झन् शङ्काले घेर्यो। अनि तिमीलाई चाहिँ खोइ त, मैले भने। म एकैछिनमा खान्छु सर, पहिला तपाईँ लिनुहोस् न, उनले बताइन्। कता कता शङ्का लागे पनि उनको अगाडि आफूलाई आदर्श बनाउनको निम्ति मैले खाना खाएँ। ल सर, यस्तै भयो है, उनले भनिन्। अति मिठो लाग्यो मलाई त, जसो तसो औपचारिकता बताएँ। सम्झेँ, अघि होटलमा मसँग एकछिन बिदा मागेर उनी सपिङ गर्न गएकी रहेछिन्। खानाको साथमा च्याउको तरकारी, काँक्राको अचार खुवाइन्। खाना खाई सिद्ध्याएपछि केही बेर आराम गरेँ खाटमै टल्केर। त्यसपछि उनले आवाज आइरहेको बन्द कोठाको ढोका खोलिन्। ढोका खोल्न साथ नमिठो गन्ध आयो। मैले शङ्का गरेँ, पक्कै कुनै बिरामी हुनुपर्छ या जनावर पालेको हुनुपर्छ। नभन्दै उनले कुपी पनि सल्काइन्। कुपीको उज्यालोले बिस्तारै कोठाको अँध्यारो हट्दै गयो। वस्तुहरूमाथि नजरको प्रभाव पर्दै गयो। म छक्क परेँ, डर पनि लाग्यो त्यो भित्रको दृश्य देखेर। त्यहाँ एउटा साँपे बालक थियो जसलाई सिक्रीले बाँधिएको थियो। अघिको अपरिचित आवाज त्यही बालकको रहेछ। दृश्य देखेपछि म बोल्नै सकिनँ। शङ्का र अनुमानका विचारहरू म भित्र सागरको लहरभन्दा धेरै र उँचो भएर आयो। मैले केही पनि बुझिनँ नि निलिमा, भने। म बुझाउँछु सर, यति भनेर उनले भन्न सुरु गरिन्। मेरो वास्तविक नाम शान्ति तामाङ हो सर। मेरो घर मकवानपुर जिल्लामा पर्छ। मलाई थाहा छ, त्यसबेला हाम्रो घरमा एउटा लाउरे जस्तो मान्छे आयो इन्डियाबाट। ऊ लगभग हप्ता दिन जति बस्यो। उसले आमाबासँग विवाह गर्ने भनेर मेरो हात माग्यो। छोरी कसरी पन्छाउने भनेर सोचिरहेको बखतमा सम्भावना भएर आयो त्यो युवक मेरा बाआमाको लागि। मलाई एक शब्द पनि नसोधी त्यो अपरिचित युवकसँग जबरजस्ती विवाह गरिदिनु भयो। कति रोएँ कराएँ, तर अह, उहाँहरूले मेरो बिन्ती सुन्नु भएन। विवाह गरेपछि त्यो युवकले मलाई साह्रै माया गर्यो केही दिन त। त्यति बेला म जम्मा 13 वर्षकी थिएँ। विवाह गरेको हप्ता 10 दिनपछि त्यो युवकले घर जाने भनेर बाआमासँग बिदा माग्यो। आमा बा, साथी सङ्गी, गाउँघर छोडेर जानुपर्दा म कति रोएँ रोएँ, तर जानु बाहेक मसँग अरू विकल्प थिएन। त्यो युवकले मलाई इन्डियाको बानरहाट भन्ने ठाउँमा पुर्यायो। त्यहाँ उसले मलाई डेरा खोजेर राख्यो।
उसको नाम हर्क रहेछ, त्यही थाहा भयो। इन्डिया पुगेपछि अचानक उसको व्यवहारमा परिवर्तन आयो। नेपालमा गरेको उसको माया ममता सबै देखावटी मात्र रहेछ भन्ने थाहा पाएँ। मलाई त्यसले गर्नुसम्म जबरजस्ती गर्यो। म कति चिच्याएँ, तर उसले मेरो मुख छोपेर मेरो इच्छा विपरीत मलाई लुछ्यो। मसँग बस्ने विचार छ भने चुप लाग, होइन भने हल्ला गर, तँलाई यत्तिको लागि त तेरो बाबामासँग किनेर ल्याएको नि भन्दै हप्काउँथ्यो मलाई। आफू बेचिएको कुरा विश्वाससम्म पनि गर्न सकिनँ। पछि पछि त कुट्न पनि थाल्यो। मैले यसरी कैयौँ रात आफू बलात्कृत भएर बाँच्न विवश भएँ। पीडा र चोटको त कुरै नै नगरौँ। सायद 3 महिना पछिको समय हुँदो हो, मेरो पेटमा उसको नासो हुर्किएको थाहा पाएँ। त्यसपछि त झन् कुटे पनि गाली गरे पनि उसैको माया लाग्न थाल्यो। पेटमा बच्चा छ भन्ने जानकारी गराएँ उसलाई, तर ऊ खुसी हुनुको सट्टा अति आक्रोशित भएर आयो। त्यो बच्चा फाल्नुपर्छ भन्न थाल्यो। मलाई चुटाइको बजार पस्कियो। मैले त्यो नासो बचाउनको लागि उसलाई होइन भनेर टारेँ। एक दिन उसले मलाई अचानक नाटकीय रूपमा माया गर्यो। नयाँ कपडा, मिठा मिठा खानेकुराहरू ल्याएर आफै बनाएर खुवायो। मैले अनुमान लगाउनै सकिनँ उसले के गर्न लाग्यो भनेर। एक मनले उनको मन फर्किएछ भनेर दङ्ग परेँ। त्यसको भोलिपल्ट हामी घुम्न जानुपर्छ भनेर उसले मलाई कलकत्ता लिएर गयो। एक रात रेलको यात्रापछि हामी कलकत्ता पुग्यौँ। सालहदह भन्ने रेल जक्सनमा उत्रियौँ हामी। उसले मेरो दिदीको घर छ जाउँ भन्यो। त्यसपछि जक्सनबाट एकदमै भिडभाड भएको ठाउँमा लिएर गयो। लाग्छ त्यो जग्गा झुपरपट्टि हुनुपर्छ। त्यहाँ अति मान्छेहरूको घुइँचो थियो। सबै मातेका, मुखभरि पान चपाएका पुरुषहरू मात्र देखिन्थे। बाटोहरू सबै थुकेर रातै रगत बोकिएको टाटो जस्तै देखिन्थ्यो। आइमाईहरू छिटपुट मात्र नजर पर्थे। दिउँसै पनि त्यो स्थान अँध्यारो लाग्थ्यो, कारण त्यो जग्गा विशाल पुल मुनिको थियो। मलाई मनमा नै डर चाहिँ अति लागिरहेको थियो, तैपनि उसको भर थियो मलाई। नै मुर्गा आई भनेर त्यहाँका मान्छेहरू भन्थे। म भाषा बुझ्दिनथेँ। 15-20 मिनटपछि चेपै चेप हिँडेर हामी एउटा पुरानो भव्य घरमा पुग्यौँ। त्यहाँभित्र उसले मलाई लिएर गयो। कोठामा एउटी मोटी आइमाई बसिरहेकी थिइन्। हामीलाई देख्ने बित्तिकै आऊ आऊ त राम्ररी आयो भनेर भन्यो। त्यसपछि हामीलाई ल आराम गर भनेर छुट्टै कोठामा लिएर गयो। मलाई कोठामा राखेर एकैछिन है त म दिदीसँग गफ गरेर आउँछु भनेर ऊ बाहिर निस्कियो। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर अह ऊ आएन। निकै बेरपछि एउटा बुस्तिग्रे काले पुरुषसँग अघिकी मोटी दिदी भने आइन्। ल यो साहबलाई तिमी चित्त बुझाऊ भनेर भन्यो। त्यो बुस्तिग्रे व्यक्ति मुसु मुसु हाँस्दै आफ्नो दारी मुसार्दै थियो। दिदी भाइ खोइ त भनेर मैले सोधेँ। अरे छोक्री, म तेरो दिदी होइन, तँलाई अघिको केटाले 10,000मा बेचेर चल्यो, तैँले अब धन्दा सुरु गर्नुपर्छ बुझिस् भनेर भन्यो। मैले आफू वेश्यालयमा पुगेको वास्तविकता बल्ल थाहा पाएँ। कैयौँ पटक गुहार मागेँ, रोएँ, कराएँ, प्रतिवाद गर्न चाहेँ, तर सब असम्भव। आत्महत्या गर्न पनि कैयौँ पटक सोचेँ, तर उनीहरूको पल पलको निगरानीका कारण र मेरो पेटको बच्चाको कारण त्यसो सम्भव भएन। हप्ता दिनसम्म त हरसम्भव प्रयास गरेँ। सट्टामा प्रत्येक दिन कोर्रा बुतलाई खाइयो। जबसम्म आफू राजी भइन तबसम्म बोक्के राखे। अन्तत विवश भएर बाँच्नकै लागि आफूलाई जिउँदो लास बनाई वेश्या बनाउन बाध्य भएँ। बिरामी बिसन्चो केही पनि भन्न पाइन्न रहेछ त्यहाँ। उनीहरूको खटन मान्नै पर्ने। दिनमा कम्तीमा 8-10 जनाभन्दा बढीसँग सम्पर्क राख्नुपर्ने। यतिसम्म कि महिनावारी हुँदा पनि धर्न पाइने। रक्सी खाएर पान खाएर मनपरी गर्दै र बोल्दै आउँथे र आफू खुसी गर्थे। मानेन भने चुरोट वा अर्थोकले पोल्थे। तपाईँले सोध्नु भएको मेरो पाखुराको घाउ पनि त्यस्तै घटनाको चिनो हो।
उनले थप प्रसङ्गलाई अगाडि बढाइन्। म अवाक उनका कुरा सुनिरहेँ। लगभग 4 महिनापछि म दुई जीवी छु भन्ने कुरा त्यहाँको मालिकले थाहा पाइन्। त्यो थाहा पाउने बित्तिकै मलाई मरणासन्न हुने गरी जुट्यो। अन्तमा डाक्टर बोलाएर मेरो पेट खुलाउन भन्यो, तर डाक्टरले यो कुनै हालतमा सम्भव नहुने बतायो। त्यसपछि मलाई अति मानसिक र शारीरिक यातना दिएर त्यहाँबाट निकाल्यो। त्यहाँबाट प्रहरीको सहयोगले म पुनः बानरहाट फर्किएँ र हर्कलाई खोजेँ, तर पाउन सकिनँ। 3-4 महिना अघि नै उसले त्यो ठाउँ छोडेको कुरा सबैले बताए। त्यसपछि म आफ्नो माइती घर फर्किएँ, बाटो बाटोमा शरीर बेच्दै र लुछाउँदै। भारत र नेपालका प्रहरीले पनि सहयोगको सट्टा मेरो ज्यान लुछे। माइती घरमा 1-1.5 महिना बसेँ। त्यतिन्जेलसम्ममा यो छोरो पनि जन्मियो। सुरुका दिनमा त गाउँमा राम्रै गरी बिताएँ। पछि आमा बाबालाई आफ्नो सम्पूर्ण यथार्थ बताएँ। मेरो कहानी थाहा पाएपछि अचानक आमा बाबाको, घर परिवारको र क्रमशः मेरो छरछिमेकको म प्रतिको धारणा बदलियो। वेश्या भएर पो आएछ यो त, यसलाई गाउँमा राख्न हुँदैन, लोदर लाग्छ भनेर सबैले भन्न थाले। बाटो हिँड्ने वल्लो गाउँ पल्लो गाउँ सबैतिरकाले मलाई हेर्न आउँथे। एक दिन समाज बस्यो र कि यसलाई यहाँबाट खेद कि आफू गाउँ निकाला हो भनेर मेरो परिवारलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि म आफै छोरालाई बोकेर त्यहाँबाट हिँड्न बाध्य भएँ। त्यसपछि म नेपालगञ्ज आएँ, काम खोजेँ, बाँच्ने अन्यत्र मेसो खोजेँ, तर पाउन सकिनँ। अन्तत यो बच्चाकै लागि भए पनि मैले आफूले आफ्नो शरीर बेच्न बाध्य हुनु पर्यो। सुत्केरी भएको महिना दिनदेखि नै लगभग 6 महिनापछि अलिअलि पैसा कमियो। त्यो पैसाले सानो घुम्ती पसल खोलेँ नेपालगञ्जमा नै। साथै त्यो बदनामी पेसा छोड्ने निधो गरेँ। 1 महिना जस्तो के भएको थियो, अचानक एक दिन पत्रकार बनाउँदा आएर मलाई यौन कार्य गर्न खोज्यो र मैले अस्वीकार गरेँ। त्यसको भोलिपल्ट एउटा अखबारमा चर्चित वेश्याले घुम्ती पसल थाल्यो भन्ने शीर्षकमा समाचार छापियो। त्यसपछि त त्यो क्षेत्रमा मलाई गिज्याउने, घृणा गर्ने, बस्नै नदिने भन्न थाल्यो। मेरो पसलमा कोही पनि किन्न आउन छोडे। घुम्तीको मालिकले पनि घुम्ती नदिने भन्न थाल्यो। अन्तत हिँड्न करै लाग्यो। त्यहाँबाट हिँडेपछि पोखरा, धरान, बिर्तामोड, वीरगञ्ज, विराटनगर, काठमाडौँ, हेटौडा, भैरहवा सबै सबै ठाउँमा यही पेसामा हिँड्न बाध्य भएँ। जहाँ गए पनि मैले यो मेरो मुटुलाई फाल्न सकिनँ, कारण मलाई यो अकल्पनीय नर्कबाट यसैले मुक्ति दिलाएको थियो। म यहाँ बुटोल आएको पनि 5 महिना जति भयो। यो अहिले 5 वर्षको भयो। आफ्नो कहानी बताउँदा बताउँदै उसको आँखाबाट आँसुको नहर बग्न थाल्यो। आँसु नपुछी उनले पुनः भन्न थालिन्, यो जन्मिँदा त राम्रै थियो सर, तर बाँच्नका लागि घृणित कार्य गर्ने बेलामा यसले थाहा नपाओस्, कतै देखेर आमा शब्दप्रति घृणा नजागोस् भनेर निद्रा लाग्ने औषधि खुवाउन बाध्य भएँ। लगातार औषधिको असरले गर्दा यो अपाङ्ग हुन पुग्यो। तर पनि मैले यसलाई माया मार्न सकिनँ अनि आफूले पनि मृत्युसँग सम्झौता गर्न सकिनँ। उनको यो कथाले मलाई पनि कति बेला भत्काएछ भत्काएछ। आँखाबाट आँसुको नदी बग्दा पो थाहा पाएँ। प्रसङ्ग जोड्दै भनिन् उनले, सर, पहिलो पटक कसैले मेरो जवानी भन्दा पनि चोटलाई बुझ्ने कोसिस गर्यो। मेरो नजरमा त्यो देवता समान हजुरलाई अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु। भन न, मैले भने। सर, नारी जातिलाई पनि पुरुष सरह एक वा सोभन्दा बढीसँग सम्पर्क गर्न मन नलाग्ला भन्न सक्दिनँ, तर सत्य कुरो कुनै पनि नारीलाई वेश्या बन्ने रहर हुँदैन। यति भनेर उनले कुरा टुङ्ग्याइन्। संवेदना र मायाले थाम्दैन रहेछ। साँझ छिप्पिन लागेकोले मैले उनीसँग बिदा मागेँ। उनले पनि अब केही उल्झन नगरी मलाई बाटोसम्म पुर्याउन आइन् र हात जोड्दै भनिन्, सर, फेरि भेट हुन्छ कि हुँदैन, तर नबिर्सिनु होला है। भइहाल्छ नि, किन नहुनु? म यति भनेर उनीसँग टाढा भएँ।
रिक्सा उकालो लाग्यो। निकै माथि पुगेर फर्की हेरेँ। गाडीको उज्यालोले देखेँ उनी त्यहीँ उभिरहेकी थिइन् हात हल्लाउँदै। निलिमाको कहानी सुनेर 9:30 बजेतिर म होटेल पुगेँ। एक्लै भ्याएर आइस होइन, साथीहरूले गिज्याए। मैले भट्टीभित्र दुध पिएर आए पनि जाँड नै पिएर आउँछ भन्ने मान्यताले ग्रसित उनीहरूलाई प्रतिवाद गरिरहन उचित ठानिन। म बहस नगरी निदाउन भनेर ढल्किएँ। सालेले मरिन्जेल गरे जस्तो छ, साथीहरू भन्दै थिए। म नसुने जस्तै भएँ। भोलिपल्टको बिहान उनी होटेल आइन् कि भनेर हेरेँ, तर अह देखिनँ। होटेलवालालाई सोद्धा हिजो तपाईँसँगै गएको आएकी छैन क्यार भन्यो। आज म पनि झापा फर्किने दिन। फर्कनुभन्दा अघि उनलाई एकपटक भेट्छु भनेर उनी बस्ने ठाउँ गएँ रिक्सामा। त्यहाँ जाँदा त्यो घरमा तालचा लगाइएको थियो। छेउको एउटा दाईलाई सोधेँ। उनी राति नै त्यहाँबाट अन्यत्र सरिन्, तर कहाँ भन्ने थाहा भएन भन्ने कुरा थाहा भयो। यो घर उनको आफ्नै होइन र प्रश्न गरेँ। कहाँ हुनु नि, भाडामा बस्थिन् नि 3 महिनादेखि, जानकारी आयो। गाडी छुट्ने हुनाले म पनि त्यहाँबाट फर्किएँ। 3 वर्षपछि 2063 साल 7 महिना 7 गतेको बिहान आज भाइटिकाको दिन टेलिफोनको घन्टी बज्यो। उठाएँ। मैले हेलो भनि नसकी स्वर गुन्जियो निलिमाको। 3 वर्ष भयो यसरी उनले मलाई भाइटिकामा फोन गरेकी। भनिन्, दाई नमस्कार, आज भाइटिकाको दिन हजुरको याद आयो र फोन गरेकी। म कहाँ छु कृपया नसोध्नुहोला, बस आज भाइटिकाको दिन हो, त्यसैले माइतीलाई सम्झेकी हुँ। हजुर कहाँ आउने मन त नभएको होइन, तर मेरो उपस्थितिले हजुरको पवित्र छविलाई दाग लगाउन सक्छ, त्यसैले आउन असम्भव छ। लाग्छ संस्कारले मानेको माइतीभन्दा मनले मानेको माइती उच्च र वास्तविक हुन्छ। यो अभागी चेलीले दुई मुठी सास भइन्जेल अरू बेला नगरे पनि प्रत्येक भाइटिकामा यहाँलाई फोन गर्छे पक्कै पनि। झर्को मान्नुहुन्न होला नि। उनले नभने पनि कलर आइडीमा पोखराको कोड प्रष्ट देखियो। नानीलाई कस्तो छ प्रश्न गरेँ। 5 महिना अघि वीरगञ्जमा मृत्यु भयो। छाडौँ दाइ यी कुराहरू, यस्तै हो। दाइ अहिले फोन राखेँ है। मैले हुन्छ भन्न नपाई उनले फोन राखिन्, तर फोन राख्नु अगाडि नै उनी बक्कानिएको स्वर भने मैले प्रष्टैसँग सुने। मान्छेबाट छलिएर बाँच्न मान्छेलाई कति कठिन हुँदो रहेछ भन्ने कुरा निलिमाको कथा देखेपछि थाहा भयो। म आज पनि सोध्छु, यति ठुलो संसारले किन लुकाउन सकेन निलिमाको बाध्यात्मक कथा र व्यथा?